नमस्ते दीपकजी, आज हाम्रो कल्लु टिभीमा तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नेपाल र भारत कानुनी सहायता या सम्झौता गर्ने जुन निर्णय गरेको छ यो सरकार मन्त्री परिषदले, के यो ठिक हो कि बेठिक हो दीपकजी?
यो एकदमै जायज प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यो कस्तो हुन्छ भने यो एकदमै राष्ट्रघाती सम्झौता हो।
हजुर।
यो जुन देशको कानुन सकाउने यो एउटा प्रावधान हो, त्यस कारणले गर्दाखेरि यो एकदमै राष्ट्रघाती छ।
हजुर।
यो सम्झौता किन गरियो, के का लागि गरियो र किन गरिँदैछ, यो एकदमै मेरो तर्फबाट चाहिँ एकदम विरोध छ।
हजुर। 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 हजुर।
म चाहिँ यो सम्झौताको एकदम विरोधी छु। त्यस कारणले गर्दा यस्ता राष्ट्रघाती सम्झौता गर्नुभन्दा अगाडि यो सरकार, कुनै पनि सरकारले, कुनै पनि सरकारमा भएका प्रतिनिधित्व गर्ने व्यक्तिहरूले यो आफू खुसी किन गरिएको हो, त्यस कारणले गर्दाखेरि यो एकदमै विडम्बना छ।
हजुर। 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 हजुर।
यो देश सकाउनको लागि हरेक चलखेल भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो नेपाली जनतालाई, तपाईँहरू अब चुप लाएर नबस्नुहोस्, अब चुप लाएर बस्दै नबस्नुहोस् है।
हजुर।
अब तपाईँहरू उठ्ने बेला आयो, तपाईँहरू लड्ने बेला आयो, तपाईँहरूले घर घरबाट एक एकजना आएर आफ्नो राष्ट्र जोगाउने बेला आयो।
हजुर।
एउटा दुर्गा प्रसादले भनेको कुरा सत्य पनि छ।
हजुर। हजुर।
यो देशमा, यो देश बचाउनको लागि लास पनि उठेर आउँछ भनेको थियो नि, त्यस्तै कारणले अब लास पनि उठेर आउने बेला आयो।
हजुर।
त्यस कारणले अब यो देश बचाउने हो भने तपाईँहरू प्रत्येक घरबाट, प्रत्येक समुदायबाट आफ्नो हैसियत अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्।
हजुर। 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 हजुर।
यो तपाईँहरूलाई जानकारी गराउँदछु। यो हरेक कुराहरू चाहिँ राष्ट्रघाती मात्रै भइरहेको छ।
हजुर।
मैले यति यति नराम्रो सम्झौता मैले त यहाँ समाचार सुन्दा त म त छक्क परेँ।
हजुर।
हेर्नुहोस्, यस्तो पनि हुन्छ कि आफू खुसी गर्न पाइन्छ?
हजुर।
यो देश आफू खुसी के देश सकाउने नै हो?
हजुर।
अब यो देशमा के देश नराख्ने हो?
हजुर।
त्यस कारणले गर्दा अब यो कुनै पनि व्यक्तिलाई यो आफू खुसी गर्ने चाहिँ अवस्था छैन, अधिकार छैन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि अब हामी यो देशमा कानुनी राज्यको लागि हामी लड्दैछौँ।
हजुर।
अब
हजुर। अनि यो यत्रो सम्झौता भएर त नेपाली सेना चाहिँ के हेरेर बसिरहेको छ दीपकजी?
नेपाली सेनासँगको सम्भव कुरा होइन, त्यो पर्दैन।
यो परेन र?
त्यो जुन नेपाली सेनाको पार्ट आफ्नो फरक छ, यो सम्झौता गर्ने पार्ट आफ्नो फरकमा छ।
हजुर।
त्यो कारणले गर्दा मैले त पटक पटक भन्दै आइरहेको छु, यो डलरवादी सरकार, यो एउटा चाहिँ यो जेनजी भनेको त बिचरा मर्ने मात्रै जेनजी भए, यो चलाउने त अरू नै थियो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यो देशको सार्वभौम सत्ता चाहिँ सकाउनको लागि, यो देशको मर्यादा सकाउनको लागि, यो देशको चाहिँ धरोहर सकाउनको लागि, यो देशको चाहिँ धर्म सकाउनको लागि, यो हरेक मान्छेले, हरेक अन्तर्राष्ट्रिय क्षेत्रले यो देशलाई चाहिँ कब्जा गर्नको लागि यो दुनियाँ चाल खेलेको हो।
हजुर।
यो चाल जति नै खेले पनि तपाईँहरू याद राख्नुहोस्, म यहीँबाट भन्न चाहन्छु, हामी गोर्खाली हो, हामी एक एक हिसाब किताब हामी लिनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब सजग रहनु होला।
दीपकजी, तपाईँले यसरी भन्दै गर्दाखेरि जुन यत्रो कालाबजारी भइरहेछ, दुनियाँ भइरहेछ, यो विषयमा चाहिँ कुनै अभियन्ता पनि बोल्दैनन्, कुनै राष्ट्रप्रेमी भनौँ न बुद्धिजीवीहरू पनि बोल्दैनन्। जनताहरू त तपाईँको महँगीको मार र कालाबजारीको मारले अहिले भोकमरी लाग्ने अवस्था, बिहान बेलुका छाक टार्नलाई गाह्रो छ। यसको विषयमा चाहिँ कसले आवाज उठाइदिन्छ दीपकजी?
त्यही त म भनिरहेको छु त, जुन देशमा अन्तर्राष्ट्रिय शक्तिले के गर्छ भने मैले तपाईँहरूलाई प्रत्येक धर्मयुद्ध गराउने, गृहयुद्ध गराउने, त्यो देशको चाहिँ संरचना ध्वस्त बनाउने, त्यो देशको चाहिँ कल कारखाना ध्वस्त बनाउने, त्यो देशलाई चाहिँ उत्पादन नगराउने, यो चलखेल हो। यो सबभन्दा ठुलो चलखेल गर्ने सिआइए भन्ने एउटा संस्था छ।
हजुर।
हेर्नुहोस्, यो संस्थाले चाहिँ विश्वमा, यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वमा यो संस्थाले जहाँ पनि यो चाल खेल्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू हो कालाबजारी छ, देखिया छ, अब देखेर पनि के गर्ने त त्यसलाई? अब कुनै उपाय छैन, कानुन छैन, कानुनी राज्य छैन, सुशासन छैन, अब के गर्ने त? त्यो कारणले गर्दाखेरि अब
तपाईँहरूसँग त यत्रो ठुलो संयन्त्र छ भन्नुभएको छ, ठोक्नुहोस् न गएर बजारमा, के गरिरहनु भएको छ त?
मिल्दैन, त्यसरी हुँदैन। कानुनले गर्ने हो भने व्यक्तिले ठोक्ने हो र भने के तपाईँ त्यस्तो कुरा नगर्नु। तपाईँ एउटा पत्रकारितामा यो जान्नु पर्यो कि कानुन राज्यमा के गर्न हुन्छ, के गर्न हुन्न, यो दुईटा कुरा बुझ्नु पर्यो कि मैले के गर्नुहुन्छ।
होइन, तपाईँहरूको त आफ्नो सेना छुट्टै बनाइरहेछौँ भनिरहनु भएको छ, त्यसपछि हाम्रो संविधान छुट्टै छ भनेर हिँडिरहनु भएको छ। भनेपछि त तपाईँहरूको संविधानै छुट्टै छ भने त्यो संविधानमा बनेको जुन कानुन बनाएको अनुसारले चाहिँ गएर ठोक्नुहोस् न।
लागू हुनु पर्यो नि त। हामी लागू गर्छौँ र पो हामी कानुन बनाउँछौँ त। हामीले भनिसकेका छौँ त, सातौँ संविधानले काम गर्न सकेन, सातौँ संविधान यो देशमा खारेज गर्नुपर्छ। आठौँ संविधान लागू गरेपछि हामी आठौँ संविधानलाई के गर्छौँ त? हामी त्यसलाई सक्रिय बनाएर कानुन बनाउँछौँ। पहिला कुरो त कानुन बनाएपछि कानुनले गर्छ कारवाही, मैले गर्ने होइन, तपाईँले गर्ने होइन, व्यक्तिले कारवाही गर्ने होइन, व्यक्तिको शासन हुँदैन, राष्ट्रको शासन। हामी कानुन बनाउँछौँ, राष्ट्रिय शासनले कानुनमा को दायरामा ल्याएर।
पछि प्रत्येक व्यक्तिको हिसाब किताब लिनेछ।
हजुर, भनेपछि अब हामीले चाहिँ अब तपाईँहरूको सरकार नआइकन अनि तपाईँहरूको कानुन लागू नभएसम्म जनताले चाहिँ यो अहिले जुन भइरहेको विडम्बना छ, जुन देशको अहिले भएको स्थिति, अहिले जुन अवस्था छ, यसलाई सहेर बसिरहनु पर्ने हो त जनताले। त्यसो भए
सहने मात्रै अझ ठुलो हुँदै जान्छ, हेर्दै जानुहोस् न। यो त केही पनि सुरु भएको भर्खर सुरुवात हो, यो त सुरुवात हो, अब यो सुरुवात हो यो।
भनेपछि भर्खर सुरुवात थियो। अझ के भन्दै हुनुहुन्छ दीपकजी तपाईँ सुरुवात भने?
अब यो भर्खर कुरा त हेर्दै जानुहोस् न, भोलि तपाईँ आफै देख्नुहुन्छ त, हेर्दै जानुहोस् न। यो मैले यो तपाईँको कलु टिभी मार्फत मैले भनेको छु, योभन्दा भयावह स्थिति हुँदै जान्छ अब। त्यस कारणले गर्दा अब तपाईँहरू नेपाली जनताहरू सजग भएन। मैले अघि भनिसकेँ त, राष्ट्रभक्ति भएर तपाईँहरू भने त मैले लास त उठेर आउँछ भने तपाईँहरू किन नउठ्ने? तपाईँहरू राष्ट्रभक्ति मान्छेहरू, कसैलाई केही पनि चाहिएको छैन राष्ट्र जोगाउन। देश रहे त हामी रहिहाल्छौँ नि।
तपाईँले यो भनिरहनु भएको छ, हिजो मात्रै तपाईँको दुर्गा प्रसाईले अब 15 दिन पछाडि चाहिँ ठुलो जनविद्रोह हुँदैछ, अब यो व्यवस्था परिवर्तन गर्ने जुन विद्रोह मैले पूर्वदेखि पश्चिम महाकालीसम्मको मान्छेहरूलाई चाहिँ नि अब मैले आह्वान गरेर चाहिँ जुन आन्दोलन गर्दैछु, त्यो आन्दोलनमा चाहिँ तपाईँहरू 2-4 दिन भोकमरी लाग्न नि सक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ 2-4 महिनाको लागि ग्यास, चामल, हरेक जे चाहिन्छ जुन घरायसी सामग्रीहरू त्यो ठिक गरेर बस्नुहोस् भनेर जुन बोल्नु भएको थियो, त्यही बोल्दै गर्दा अहिले भएको जुन हाम्रो यो जुन सरकार छ, यो सरकारले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने अवस्था छ अरे, पक्रिने अवस्था छ अरे भनेर जुन बजारमा हल्लाखल्ला सुनिएको छ, यो विषयमा तपाईँले के थाहा पाउनु भएको छ दीपकजी? के हो
होइन, अब त्यो पक्राउ गर्ला आफ्नो ठाउँमा छ, तर पक्राउ कसलाई मात्रै गर्ने? अब त देशभक्ति मान्छे निस्किने हो बाहिर। अब त राज्य बनाउनको लागि, देशको लागि लड्ने व्यक्ति निस्किने हो। कसलाई पक्राउ पूर्जी गर्ने? यहाँ हजारौँ लाखौँ व्यक्ति चाहिँ देशप्रेमी मान्छे भोलि बाहिर निस्किन्छन्, कसलाई कारवाही गर्ने? कसलाई? प्रत्येक सुरक्षा संयन्त्र, पुलिस, आर्मी सहित भएर लड्ने हो। अब त देश बाहिरको लागि लड्ने हो, देशभित्रको लागि लड्ने होइन।
भनेपछि यो सरकारले मान्छे पक्रेर यो सम्भवै छैन।
त्यो सबै वाहियात कुरा, यो हावादारी कुरा बनाउला हामी।
अनि यहाँ एउटा कुरा भने केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली र अहिलेको गृहमन्त्री को जुवारी चलिरहेछ, यो के भयो?
यो सबै यो नाटक हो, मैले भनिसकेँ त, यो सबै अर्काले बनाइदिएको सरकारमा, अर्काले गराइदिएको खेलमा यिनीहरू खेल खेल्ने एउटा चाहिँ यिनीहरू पात्र हुन्, कलाकार हुन् यिनीहरू।
पात्र।
यी कलाकार हुन् के कसैले स्क्रिप्ट लेखिदिन्छ, त्यो स्क्रिप्टको अभिनय गर्ने पात्र हुन् यिनीहरू त। त्यस कारणले यो पात्रसँग के कुरा हुन्छ भने के
भनेपछि यो कलाकार जस्तो कि युक्रेनको जेलेन्स्की जस्ता भयो यिनीहरू, होइन त?
हो, त्यस कारणले गर्दाखेरि अब हामी चाहँदैनौँ कि हामी कसैसँग पाखुरा जुदाएर हामी युक्रेन बनाउन चाहँदैनौँ। हाम्रो सुन्दर देशलाई हामी सुन्दर नै बनाउँछौँ। हामी जसरी हामी राखेको छौँ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो देशका राजा, हामी महाराजा, राजा होइन, विश्वले महाराजा भन्थे। कुरो बुझ्नु भएन कि? त्यस कारणले गर्दा हाम्रो देश धार्मिक हुन्छ। एउटा भनाइ छ के संस्कृतमा भनेको छ नि, धर्म रक्षते रक्षिता। धर्मको रक्षा गर्न सक्दैन भने त्यसको आफ्नै रक्षा हुँदैन कि यहाँ। त्यस कारणले गर्दाखेरि सत्यम वद धर्मम चर, त्यतिकै भने होइन, सत्य बोल, धर्मको आस्था राख, तिमीलाई कहिले पनि केही हुँदैन भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दाखेरि यो देश भगवानको देश हो, कुरो बुझ्नु भएन कि? त्यस कारणले गर्दा सगरमाथा भएको देश हो। त्यस कारणले सगरमाथा भएको देशमा सगरमाथालाई हेर्ने कसैको पनि आँट आउँदैन। त्यस कारणले गर्दाखेरि यो होइन तपाईँले स्क्रिप्ट लेखेका छ, कसैले स्क्रिप्ट लेखिदियो या कलाकारले यहाँ कलाकारिता गर्दैछन्, यी कलाकारिता गर्नेलाई भोलि हेर्दै जानुहोस् हिसाब किताब कसरी हुँदो रहेछ।
हस्त दीपकजी, यी जुन राष्ट्रघात भयो जे भयो भन्दै हुनुहुन्छ तपाईँ, त्यही त्यो विषयमा तपाईँ जुन आक्रोशित हुनुभएको छ होइन, अब यिनीहरूलाई के भन्दै आज हामी बिदा हौँ त?
हो, यो सम्पूर्ण खारेज हुन्छ। अब हामी पहिलो कुरो त जति यो सम्झौता भएको छ, अन्तर्राष्ट्रिय सम्झौता खारेज हुन्छ। कसैले हामीलाई एक दिन डिजल पेट्रोल दिएन भनेर हामी डराउँदैनौँ। हामी आफ्नो देशको देशभक्त भएर, आफ्नो देशमा उत्पादन गरेर, आफ्नो देशलाई चाहिँ मजबुत बनाएर, स्ट्रङ बनाएर हामी आफ्नो देशका हरेक व्यक्तिलाई काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएर हामी अगाडि बढेर हामी यो देशलाई सम्पूर्ण सम्पन्न पनि बनाउनेछौँ र कसैको नजर नलाग्ने बनाउनेछौँ।
हस् त दीपकजी, यति भन्दै आजलाई बिदा हुन्छौँ है त।
हस्, धन्यवाद।
हस् हस्।